कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्ता गोरा वर्ण भएका, करुणाका खानी, सर्पको माला लगाउने, बाघको छाला ओढ्ने, विश्वाङ धतुरो खाई लट्ठ्याउने र सम्पूर्ण विश्व चराचरलाई एकै क्षणमा लीन र एकै क्षणमा फेरि सृष्टि गर्न सक्ने त्यस्ता भगवान परब्रह्म साम्ब सदा शिवजी हुनुहुन्छ। त्यस्ता शिवजीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल फागुन 19 गते सोमबार, तदनुसार 3 मार्च 2025 तृतीया तिथि 39 घडी 40 पला उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। अश्विन आदि नक्षत्रमा रेवती नक्षत्र 10 घडी 14 पला उपरान्त अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भ योगमा शुभयोग, भवादी करणमा तैतिलकरण। आज बिहान सूर्योदय 6:28 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। आज राहुकाल 5:55 देखि 9:22 रहेको छ भने यमघटकाल 10:49 देखि 12:17 रहेको छ। गुलिका काल 1:44 देखि 3:11 रहेको छ भने अभिजित मुहुर्त 11:54 देखि 12:40 रहेको छ। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। आज सोमबार, चन्द्रमा मेष राशिमा। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका लागि। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। साथीभाइको सहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। कृषि तथा चौपाईबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रबाट राम्रै लाभ लिन सकिने योग छ। वृष राशि, वृष राशि भएका जनहरूका लागि आजको दिनमा नयाँ कार्यको थालनी हुनेछ। किराना सामानबाट मनज्ञ लाभ लिन सकिनेछ। मान्यजनबाट सहयोग मिल्नाले कार्यमा थप ऊर्जा मिल्नुका साथसाथै सबैको प्यारो बनिनेछ। लामो समयदेखि रोकिएर रहेको काम पनि आज पुरा भएर जाने देखिन्छ। मिथुन राशि, जग्गा जमिनबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कृषि तथा चौपाईबाट राम्रै लाभ लिन सकिनेछ। शैक्षिक क्षेत्रमा भएको प्रगतिले ठुला व्यक्ति पनि प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा व्यापार व्यवसायबाट सफलता मिल्नाले मनमा खुसी छाउनेछ। कर्कट राशि, कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। माङ्गलिक कार्यमा सहभागी भइनुका साथसाथै कार्यमा लगनशीलताले गर्दा ठुला व्यक्ति पनि प्रशंसा गर्न थाल्नेछन्। सिंह राशि, सिंह राशि भएका जनहरूका लागि आजको दिनमा वैदेशिक काममा लागिने योग छ।
शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। व्यापार व्यवसायबाट सफलता प्राप्त नहोला भन्न सकिँदैन। माङ्गलिक कार्यमा सहभागी भइने योग छ। आजको दिनमा धार्मिक यात्राको अवसर प्राप्त हुनाले मनमा खुसी छाउनेछ। पारिवारिक सरसहयोग मिल्नेछ। कन्या राशि। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा गरिरहेको काममा आएको बाधाले गर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। तुला राशि। तुला राशि भएका जनहरूका लागि आजको दिनमा विशेषतः न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। शैक्षिक कार्यमा सफलता मिल्नाले मनमा उत्साह बढेर जाने देखिन्छ। आजको दिन भोज भतेरमा सामेल हुने योग छ। साथीभाइको सरसहयोगले पाइनुले मनमा उत्साह बढ्नुका साथसाथै बोलीमा समेत मिठास छाउनेछ। वृश्चिक राशि। अधुरा काम पुरा भएर जानेछन्। श्रव्य दृश्यमा मन जानेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानाले मनमा उत्साह बढ्नुका साथसाथै पठन पाठनमा समेत सफलता प्राप्त हुने देखिन्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि। धनु राशि भएका जनहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा सफलता मिल्नेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। कृषि तथा चौपाईबाट मनज्ञान लाभ लिन सकिनेछ। भौतिक सामानमा खरिद गरिनेछ। आजको दिनमा विशेषतः जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। साझेदारी कामबाट सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। साथीभाइको सहयोग पाइनेछ। मकर राशि। मकर राशि भएका जनहरूका लागि आजको दिनमा धार्मिक कार्यमा वृद्धि भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। पति पत्नीबीच माधुर्यता छाउनेछ। दाजुभाइबाट प्राप्त सरसहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। आजको दिनमा काममा आएको सफलताले सबैको प्यारो बनिनेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। वैदेशिक काममा लाभ मिल्ने देखिन्छ। कुम्भ राशि। बौद्धिक कार्यमा सफलता मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी हुने योग छ। उच्च व्यक्तिबाट प्रशंसा हुनाले काममा अझ बढी हौसला मिल्ने देखिन्छ। अन्तमा मीन राशि। मीन राशि भएका जनहरूका लागि आजको दिनमा विशेषतः काममा प्राप्त सहयोगले केही मनमा उत्साह उमङ्ग बढेर गए तापनि आफूलाई चोटपटकको सम्भावना देखिन्छ। आँखा सम्बन्धी समस्याले सताउनेछ। पठन पाठनमा बाधा आउनेछ। परिश्रमबाट थोरै लाभ मिले तापनि मानसिक तनाव बढेर जाने देखिन्छ। मान्यजनको स्वास्थ्यमा गडबड आउने हुँदा अलिकति विचार पुर्याउनु पर्नेछ। बोलीमा कठोरता आउनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्दै हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।